नेपाल र दक्षिण अफ्रिका अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक खेल्ने भएका छन्। वेस्ट इन्डिज र अमेरिकामा जारी नवौं संस्करणको आईसीसी टी20 विश्वकपमा दक्षिण अफ्रिका र नेपाल पहिलो पटक आम्ने सामने हुने भएका हुन्। शनिबार बिहान 5:15 नेपाल र दक्षिण अफ्रिका बीचको खेल हुँदैछ। खेल नेपाली समय अनुसार शनिबार बिहान 5:15 वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा रहेको किङ्स टाउनमा हुनेछ। उमेर समूहको विश्वकपमा भने नेपालले दक्षिण अफ्रिकाको टोलीलाई पराजित गरिसकेको छ। सन् 2006मा श्रीलंकामा भएको अन्डर 19 विश्वकपमा नेपालले दक्षिण अफ्रिकालाई 2 रनले पराजित गरेको थियो। सिनियर टोलीको भने यो नै पहिलो भेट हुनेछ। नेपालले 24औं टी20 प्रतिद्वन्दीका रूपमा दक्षिण अफ्रिकालाई पाउने भएको छ। यस अघि नेपाल र श्रीलंका बीचको खेल फ्लोरिडामा 12 जुनमा हुने भनिएको खेल वर्षाका कारण रद्द भएसँगै दक्षिण अफ्रिका 24औं प्रतिद्वन्दी भएको हो। दक्षिण अफ्रिका नेपालले टी20 खेल्न लागेको पाँचौं टेस्ट राष्ट्र हो। यसअघि नेपालले टेस्ट मान्यता पाएका भारत, जिम्बाब्वे, आयरल्यान्ड र बंगलादेशसँग खेलिसकेको छ। सन् 2014 को टी20 विश्वकपमा नेपालले अफगानिस्तानसँग खेलेको भए पनि अफगानिस्तानले सो समय टेस्ट मान्यता पाएको थिएन। नेपालले गत साताको मंगलबार आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँगको सामना गरेको थियो। नेदरल्यान्डसँगको खेल नेपालले 6 विकेटले गुमाएको थियो। विश्वकपको दोस्रो खेलमा बुधबार श्रीलंकासँग खेल्ने तालिका रहे पनि भारी वर्षाका कारण टस समेत हुन नसकी सो खेल रद्द भएको थियो। नेपालले तेस्रो खेलमा वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा रहेको किङ्स टाउनमा 15 जुन अर्थात् असार 1मा दक्षिण अफ्रिकासँग खेल्नेछ। यस खेल पनि नेपाली समय अनुसार शनिबार बिहान 5:15 हुनेछ। विश्वकपको समूह चरणको चौथो तथा अन्तिम खेलमा 17 जुन अर्थात् असार 3मा बंगलादेशसँग सेन्ट भिन्सेन्टमा नै खेल्नेछ। यो खेल पनि नेपाली समय अनुसार बिहान 5:15 हुनेछ। यस विश्वकपमा 20 राष्ट्रले सहभागिता जनाउँदैछन्। सहभागी 20 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ। विश्वकपमा नेपाल समूह डीमा रहेको छ। नेपालको समूहमा नेदरल्यान्ड्स, बंगलादेश, श्रीलंका र दक्षिण अफ्रिका छन्। नेपालको टोलीमा रोहित कुमार पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, गुलसन झा, अनिल शाह, दिपेन्द्र सिंह एरी, ललित नारायण राजवंशी, सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह एरी रहेका छन्।